हाम्रो सरकारको नीति तथा कार्यक्रमको बेलामा घोषणा भएको थियो एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, एउटा निर्वाचन क्षेत्र एउटा रणनीतिक सडक। नेपालमा 165 वटा निर्वाचन क्षेत्र छ, 165 वटा सडक बन्ने अवस्थामा यो रणनीतिक सडकभित्र परेको छ। अस्ति मात्रै हामी छलफल गरेर यो रणनीतिक सडकभित्र एउटा निर्वाचन क्षेत्र एउटा रणनीतिक सडकभित्र भकुण्डे-मेच्छे मुखबटार माम्ती सडक, जसको नामै नामाकरण भइसकेको छ, त्यसलाई राज्यले आफ्नो ओनरसिप लिएर आफूले जिम्मा लिएर यो प्रक्रिया सुरु हुन्छ, बाटो सुरु हुन्छ, यही वर्षबाट सुरु हुन्छ। खालि के हो भने अहिले कुन र कुन महिना बाटो सुरु हुन्छ भन्ने मात्रै बाँकी हो। र यसको आयु पनि तोकिदिया छ, यसको सुरुवात पनि तोकिदिया छ, यसको आयु पनि तोकिदिया छ। यसको आयु हाम्रो कार्यकालभित्र काम सम्पन्न भइसक्नुपर्ने हुन्छ, यसको आयु यही छ। र यो नेपाल सरकारको फन्डिङबाट, केन्द्रीय सरकारको फन्डिङबाट बनिनेछ। देशैभरिका 165 वटा सडक मध्येमा यो एउटा पर्न आउँछ। त्यस कारणले हाम्रो कार्यकालभित्र यो पिच भइसकेको हुनुपर्छ र हुन्छ नै। र दोस्रो कुरा, तेमालमा खानेपानीको अभाव छ। खानेपानीमा ककाकुल तेमाल र तेमाल मात्रै होइन, नमोबुद्ध नगरपालिका, नमोबुद्ध नगरपालिकाको एउटा वडा पर्छ र रोसी गाउँपालिकाको आधी वडा पर्छ, एउटा वडाको आधी। यो खानेपानी इन्द्रजीले राखिसक्नु भएको छ। यो खानेपानी निकट भविष्य छिट्टै शीघ्र खानेपानी झारिदिने भन्ने हाम्रो समझदारी भएको छ। मलाई लाग्छ अस्ति मात्रै मैले यो भिजिट गरेर गएँ, फर्केका थियौँ हामी। र अब माघ 11 गते भनेर सीमा राखेको छ हामीले, र माघ 11 गते र त्यसमा केही दिन केही हप्ता तलमाथि हुन सक्छ। र माघ 11 गते भित्र याङमेल डाँडामा पानी झारिदिने 8 लाख लिटरको ट्याङ्की बनेको छ र त्यो ट्याङ्कीमा पानी झारिदिने। अनि याङमेल डाँडामा पानी झर्ने, कोर तिमालमा पानी खान पाएन भने तपाईँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, तपाईँहरूले जान्नुहुन्छ। याङमेल डाँडामा पानी झर्छ। यो हामीले हिजो चुनावको बेलामा पनि भनेका थियौँ र आज पनि मैले भने, याङमेल डाँडामा पानी झरिसकेपछि त्यो पानी कसरी हाम्रो गाउँ, हाम्रो घरमा, हाम्रो टोलमा कसरी ल्याउनुहुन्छ तपाईँहरू आफै जान्नुहुन्छ। त्यसमा तपाईँहरूको साथमा हामी हुन्छौँ। खानेपानी अभाव छ। र दोस्रो तिमालको बोहरे दोमान ठुलो पर्सेल नेपाल थोक सडक अहिले सुरुवात भइराखेको छ र त्यो सुरुवात भइराखेको छ, काम सुरु भइ नै सकेको छ। र बाँकी भएका बाटाहरू सायद मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले बेला बेलामा मलाई जानकारी गरिराख्नु भएको छ। बाटो कसरी बनाउने, बाटो कसरी बनाउने, उहाँको चाहिँ आधी आधी हुने रहेछ। तेमाल र नमोबुद्धको आधी आधी, कालीमाटीसम्म उहाँको, त्यहाँदेखि सलाम सिंहको, र त्यो आधी आधी भएको हुनाले कालीमाटीसम्म चाहिँ मेरो बाटो कसरी पुर्याउने भन्ने उहाँ धेरै चिन्तित हुनुहुन्छ। मैले भनेको छु, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको बाटो आधी पिच भइसकेको छ, आधी पिच हुनका लागि तपाईँलाई धेरै गाह्रो हुँदैन, यसपालिबाटै सुरु हुन्छ भनेर मैले भनेको छु। हुन्छ पनि, त्यसमा चिन्ता गर्नु पर्दैन। र अन्य दीर्घकालीन बजेटको हिसाबले अथवा दीर्घकालीन योजनाका हिसाबले बाटोको कुरा मैले गरि नै सकेको छु।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।